पठाउने चाहिँ हामीले गर्न सक्यौँ। 19 महिना लाग्यो 8 अरब पठाउनेसम्म पुग्दा।
निम्ति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू ब्रान्ड न्यू हो वा होइन, यसको लिस्ट प्राइस र सम्झौताको अहिले पछिल्लो यो वाइड बडी खरिद सम्बन्ध
मन्त्री थिएँ। मन्त्री भइरहँदाखेरि मैले 3 वर्षीय कार्य सुधारका।
आपूर्तिकर्ता एजेन्ट हुन् वा होइनन्, यदि हुन् भने
माननीय सभापति महोदय,
पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूलाई म समय दिन चाहन्छु। सार्वजनिक पद धारण गरेका पदाधिकारीहरू खास गरी राजनीतिक र प्रशासनिक भ्रमण गर्दा, विदेश भ्रमण गर्दा र आन्तरिक भ्रमणमा समेत सम्भव भएसम्म नेपाल वायुसेवा निगमको जहाजबाट यात्रा गर्न निर्देशन दिने।
नेपाल एयरलाइन्स कर्पोरेसनका महाप्रबन्धकज्यू,
प्रारम्भ भइसकेको छ। मैले नै अस्ति चाहिँ अनलाइन टिकटिङको चाहिँ
जहाज किन्न गइराखेको छ, प्रक्रियामा छ। त्यो विषयमा कमसेकम नेपाली जनताले र सम्पूर्ण सरोकारवाला म त्यो मन्त्रालयको जिम्मेवारी सम्हाल्ने बित्तिकै यो
जस्तो किसिमबाट हाम्रो भइरहेछ, पनि तिन थरी भइरहेछ हाम्रो MH 60 Y12।
सदस्यज्यूहरू, मेरो सहकर्मी साथीहरू,
आफ्नो महत्त्वपूर्ण प्रस्तुतिको लागि माननीय मन्त्रीज्यूलाई मा विगतमा समेत छलफल भई जहाज खरिद प्रक्रियाका सम्बन्धमा उठेका प्रश्न र समितिमा प्राप्त उजुरीका सन्दर्भमा समेत समितिले बुँदागत रूपमा लिखित जवाब पेश गर्न दिएको निर्देशनको चित्तबुझ्दो जवाब लामो समय पश्चात छलफल गर्दा आजका दिनसम्म पनि प्राप्त नभएकोले विस्तृत विवरण खुल्ने गरी लिखित जवाब 5 दिनभित्र पुनः माग गर्ने। अनि नेपाल वायुसेवा निगमको इन्जिनियरिङ, मार्केटिङ र अपरेसन क्षेत्रको व्यवस्थापन सुधार तयार गरी एक महिनाभित्र अनिवार्य रूपमा लागू गर्न र त्यसको प्रगति विवरण हरेक महिना समितिलाई उपलब्ध गराउन निर्देशन दिने।
चाहिँ सस्टेन गर्न नसक्ने स्थितिमा पनि न्याकको
आजको बैठकमा नेपाल वायुसेवा निगमको वाइड बडी जहाज खरिद सम्बन्धमा जानकारी गराउन म समय दिन चाहन्छु।
स्टडी टिम गठन गर्यो र त्यो टिमले चाहिँ जहाज खरिदको लागि दुईटा जहाज खरिदको लागि चाहिँ एउटा सरकार।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, श्रीमान सचिव, आउनै पर्ने होइन कि हामीले चाहिँ भन्छौँ कि तपाईँको बिचमा चाहिँ कोही पनि सबैले संसारले थाहा हुन्छ, किनभने फ्लाइटै क्यान्सल गर्नुपर्ने हुन्छ। एउटा होटेलमा बसेर एक किसिमले लुकेरै बसे जस्तो गएर चाहिँ अनि त्यसपछि त्यो खालि यहाँ चाहिँ फेरि चाहिँ यो एआरको पनि अलिक कन्फ्युजन भएको के भयो भने त्यो ए।
हामी कर्मचारीहरूको डेलिगेसन र सरकारी डेलिगेसनहरू सकेसम्म if flights are available, यदि फ्लाइट्स एभाइलेबल छ भने हाम्रो नेपाल एयरलाइन्सबाट यात्रा गर्नुपर्ने यो निर्देशन यहाँबाट जारी होस्, म माग गर्न चाहन्छु र म खुसी हुनेछु। त्यो दिन म खुसी हुनेछु। त्यो चिठी हामीले प्राप्त गरेपछि म खुसी हुनेछु र यो नीतिगत रूपमा म एस्योर गर्न चाहन्छु आफ्नो टिमको तर्फबाट कि त्यो चिठी पाए पछाडि जुन लेभलबाट निर्णय, मन्त्रालय स्तरबाट निर्णय गर्नुपर्छ कि मन्त्री नेपाल सरकार स्तरबाट निर्णय गर्नुपर्ने हुन्छ, त्यो बारेमा म निर्णय गराउँछु, यो एस्योर म गर्न चाहन्छु।
वस्तुस्थिति बुझेर जाउँ। धन्यवाद।
धन्यवाद।
छलफल हुने, रिङारिङ हुने, फेरि।
तर हामीलाई यो जहाज खरिद न म गर्नुपर्छ भन्नेमै पदाधिकारी र यो नेपाल वायुसेना एयरलाइन्सका।